डेब्यू फिल्म सफल हुँदा पनि हराएका 7 अभिनेत्रीहरू। पहिलोपटक खेलेको फिल्म सुपरहिट हुँदा पनि केही अभिनेत्रीहरू फिल्म क्षेत्रबाट हराएका छन्। सफलताले मानिसहरूलाई थप हौसला दिने भनिए पनि त्यो नियम उनीहरूमा लागू भएन। सफलताको पहिलो खुड्किलोमै सफलता मिलेपछि झन हौसला थपिनुको साटो केही अभिनेत्रीहरू फिल्म क्षेत्रबाट ओझेलमा परेका छन्। विनिता बराल। विनिता बराल अहिले जुइनोका कारणले चर्चामा छिन्। आफूले 1.5 वर्ष लगाएर लेखेको उपन्यास जुइनो रिलिज भएपछि उनी अहिले प्रचार प्रसारमा व्यस्त रहेकी छिन्। नायिका हुँदा उनले खेलेको फिल्मका के दृश्यले लागेको दाग मेटाउन लेखनमा लागेको कतिपयले टिप्पणी गर्न थालेका छन्। तर विनिता भने आफूलाई अझै पनि हट एन्ड सेक्सी भनेकै मन पर्ने बताउँछिन्। विनिता बरालको पहिलो फिल्म हो चपली हाइट। नाङ्गो पोस्टरका कारण फिल्मले निकै चर्चा बटुलेको थियो। फिल्मको पोस्टरलाई अश्लील भनेर आलोचना गरिए पनि फिल्मको कथा भने त्यस्तो केही पनि नभएको दर्शकले बताएका थिए। फिल्मको व्यापार पनि राम्रै भयो। पहिलो फिल्म चलेपछि विनितालाई पनि फिल्मका अफरहरू आउन थालेका थिए, जसमध्ये उनले फुल स्टपलाई रोजिन्। फुल स्टपले राम्रो व्यापार गर्न नसकेपछि विनिताको करियरमा पनि झन्डै फुल स्टप जस्तै जस्तै भएको थियो। त्यसपछि उनले मात्र एक दुईवटा फिल्ममा काम गरिन्। उनले अभिनय गरेको फिल्म उमङ्ग यही भदौमा रिलिज हुने तयारीमा छ। विनिता पहिलो फिल्मबाट चर्चा पाएपछि फ्लप हुने अभिनेत्रीमा पर्छिन्। लोकगीतकी सफल मोडल हुन् रञ्जिता गुरुङ। मोडलिङमा सफलता पाएपछि रञ्जितालाई नारायण रायमाझीको फिल्म गोर्खा पल्टनमा काम गर्ने अवसर मिल्यो। त्यसबेला रञ्जिताको सिने करियर पनि फस्टाउने भयो भन्दै उनका आफन्त र साथीभाइहरू निकै खुसी भएका थिए। उनको पहिलो फिल्मले सफलता पायो। गोर्खा पल्टनले दर्शकको मनमा बास जमायो, तर फिल्म सुपरहिट भए पनि रञ्जिताको करियर भने हलचल समेत भएन। उनी फेरि लोकगीत सङ्गीतमै सीमित भइन्। गत वर्ष उनले फिल्म वार्ड नम्बर 6 मा अभिनेता दयाहाङ राईको श्रीमती बनेर खेल्ने अवसर पाएकी थिइन्। तर उनले लिड रोलमा गोर्खा पल्टन पछि कुनै पनि फिल्ममा काम गरेकै छैनन्। यस हिसाबले अभिनेत्री रञ्जिता पनि पहिलो सिनेमाबाट चर्चा पाउने र पछि फ्लप हुने अभिनेत्रीमा पर्दछिन्। सोनिया केसी। फिल्म सिलसिलामा काम गर्दा अभिनेत्री सोनिया केसीले निकै चर्चा पाइन्। फिल्मको चर्चा त आफ्नो ठाउँमा छँदैछ। उनी फिल्ममा दिएको चुम्बनको दृश्यले विवादमा पनि तानिएकी थिइन्। त्यस्तै उनले गोर्खा पल्टनमा पनि काम गरिन्। त्यसबाट उनको करियर फस्टाउने सम्भावना देखिएको थियो। सोनिया पहिलो फिल्मबाटै विवादमा आएका कारण राम्रो व्यापारका फिल्ममा काम गर्ने अवसर मिलेन। अभिनेत्री सोनिया केसीको सक्रियता सिनेमामा यति बेला खासै देखिँदैन। मोडलिङमा सफल भएर फिल्ममा काम गर्ने मौका पाएकी उनका फिल्महरू फ्लप भएपछि उनी सिनेमाबाटै हराएकी छिन्। सिलसिला भइहाल्छ नि, गोर्खा पल्टन, राजभाइ लगायतका फिल्महरूमा काम गरेकी सोनिया पहिलो फिल्मबाट चर्चित भइन्, तर करियरमा सफलता पाउन भने सकिनन्। रिचा सिंह ठकुरी। पहिलो फिल्मबाट चर्चा र सफलता पाउने अभिनेत्रीमा रिचा सिंह ठकुरी पनि पर्छिन्। नाइ नभन्नु ल, म तिम्रो भइसके, मनले मनलाई छुन्छ लगायतका फिल्म र दर्जनौं म्युजिक भिडियोमा काम गरेकी रिचा हाल सिनेमाबाट गायबै छिन्। नाइ नभन्नु लको कामपछि उनलाई धेरै सम्भावना बोकेकी अभिनेत्री पनि भनिन्थ्यो। रिचा पहिलो नाइ नभन्नु लले सफलता पायो। त्यसबेला रिचाको चर्चा पनि निकै भयो, तर फिल्मले दिएको चर्चा र सफलता रिचाको जीवनमा धेरै बेरसम्म टिक्न सकेन। उनले त्यसपछि काम गरेका फिल्महरूले औसत व्यापार गर्न थाले। उनी विवाह गरेर सिनेमाबाट टाढा भइन्। रिचा हाल वैवाहिक जीवनमा बिताइरहेकी छिन्। युना उप्रेती। पर्खी बसे फिल्मबाट अभिनयमा प्रवेश गरेकी अभिनेत्री युना उप्रेती पनि पहिलो फिल्मबाट खुबै चर्चा बटुलिन्। फिल्मले हलमा महिनौसम्म स्थान पायो, तर त्यसपछि युनाले अभिनय गरेका फिल्मको व्यापार खासै राम्रो भएन। पर्खी बसेमा जस्तो अन्य फिल्ममा दर्शकले युनालाई रुचाएनन्। यसकारण युनालाई सिनेमाबाट गायब हुनु पर्यो। युनाले पर्खी बसेपछि हिम्मत टूमा पनि काम गरिन्, तर हिम्मत टूले सोचे जस्तो सफलता पाएन। हिम्मत टूमा काम गरेकी युनालाई फिल्मले करियरमाथि लान्छ भन्ने आशा थियो, तर उनको आशा आशमै सीमित रह्यो। युनाले नेपाली सिनेमामा खासै सफलता पाएनन्। हाल उनी विवाह गरेर विदेशिएकी छिन्। युना पनि पहिलो फिल्मबाट सफल र त्यसपछि असफल अभिनेत्रीमा पर्छिन्। प्रकृति श्रेष्ठ। अभिनेत्री प्रकृति श्रेष्ठको पहिलो फिल्म हो होस्टल। ब्लकबस्टर फिल्म होस्टलमा काम गरेकी उनले त्यसपछि आभास, जिन्दगी रक्स, उत्सव लगायतका फिल्ममा काम गरिन्, तर उनलाई ती फिल्महरूले खासै सफलता दिएनन्। प्रकृतिसँगै होस्टलबाट डेब्यू गरेका अभिनेता अनमोल केसीले नेपाली सिनेमामा हङ्गामा र सफल अभिनेता बनिसकेका छन्, तर प्रकृति भने अहिले म्युजिक भिडियोमा सीमित छिन्। यस हिसाबले प्रकृति पनि पहिलो फिल्मले सफल र त्यसपछि फ्लप भएकी अभिनेत्रीको सूचीमा पर्छिन्। शशि श्रेष्ठ। शशि श्रेष्ठको पहिलो फिल्म होस्टल रिटर्न सफल भयो। उनको पहिलो फिल्म रिलिज भएको एक वर्ष बितिसक्दा पनि अरू फिल्ममा आउने छाँटकाट देखिएको छैन। करियरको सुरुको फिल्मले सफलता पाएसँगै शशीको चर्चा भयो, तर फिल्मले सफलता पाए पनि नायिकाले भने खासै सफलता पाएनन्। त्यही फिल्ममा काम गरेका कमेडियन नाजिर हुसेनले त्यसपछि झन्डै आधा दर्जन फिल्ममा काम गरिसकेका छन्। त्यस्तै अन्य कलाकारहरू पनि म्युजिक भिडियोमा व्यस्त छन्, तर शशी भने गायबै छिन्। हजुर, डेब्यू फिल्म सफल हुँदा पनि हराएका 7 अभिनेत्री। हामीले यसलाई उज्यालो अनलाइनबाट लिएको हो र उज्यालोले पनि फर्सीनेटवर्क.com को सहकार्य भनेर यसलाई लेखेको छ।